कोभिड-19 को प्रभाव कम हुँदै गएपछि हामी शाखा विस्तारमा अगाडि बढेका थियौँ। फेरि यो कोभिड-19 को दोस्रो लहरले गर्दा हाम्रा कामहरू एकछिन स्थगन भए र सहज भएपछि हामी शाखा निर्माणमा अगाडि बढ्यौँ। अगाडि बढ्दा बढ्दै फेरि यो कोभिडको दोस्रो लहरले गर्दा हाम्रा कामहरूलाई केही डिस्टर्ब भयो र यो बिचमा पनि हामीले शाखा निर्माणलाई द्रुत गतिमा अगाडि बढाएर त्यो कोभिडको प्रभाव सधैँ रहिरहने छैन। कोभिडको प्रभाव घटिसकेपछि हाम्रा आर्थिक गतिविधिहरू चलायमान हुनेछन् र हाम्रा शाखाले पनि आफ्नो सेवा विस्तार गर्न सक्नेछन् भन्ने यो उद्देश्यका साथ हामी यहाँ उपस्थित भएका छौँ। र यो 129औं शाखा उद्घाटन समारोहको अध्यक्षता ग्रहण गर्नको लागि म अध्यक्ष श्रीमान सुदीप आचार्यज्यूलाई अनुरोध गर्दछु। यसै गरी ब्याङ्क सञ्चालक श्री सीता घिमिरेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। र हामी आज सबै भौतिक रूपमा उपस्थित हुन नसके पनि हामी यो सोसियल मिडिया मार्फत भर्चुअल उपस्थिति भइरहेका छौँ र यसै क्रममा भर्चुअल उपस्थिति मार्फत आसन ग्रहण गरिदिनुको लागि म ब्याङ्कका सञ्चालकज्यूहरू भीमप्रसाद तुलाधरज्यू, चतुराकर अधिकारीज्यू, देवकृष्ण काफ्लेज्यू, विश्वेश्वर सुवेदीज्यू, बलराम बरालज्यूलाई मैले हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रममा हामी फेसबुक लाइभ पनि गरिरहेका छौँ। यो फेसबुक लाइभमा जोडिनुभएका हाम्रा सेवा सदस्यज्यूहरू, हाम्रा शुभचिन्तकज्यूहरू, ग्राहक महानुभावहरूलाई हामीले यो शुभ क्षणमा हार्दिक आभार समेत प्रकट गर्न चाहन्छौँ। यसै गरी आसन ग्रहणको लागि म ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत श्रीमान परिमल शर्मा अनुरोध गर्दछु। ब्याङ्कका डिजिएम हरिप्रसाद सरलाई अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण विभागीय प्रमुख साथीहरू, शाखा प्रमुख साथीहरू र कर्मचारी साथीहरूलाई यथास्थानमा आसन ग्रहण गर्दै यो कार्यक्रम सहयोग गर्नको लागि सहयोग गर्न समेत म सबैलाई अनुरोध गर्दछु। र ब्याङ्कको तर्फबाट उपस्थित सम्पूर्णलाई भर्चुअल माध्यमबाट आफ्ना शब्दद्वारा स्वागत मन्तव्य प्रदान गरिदिनुको लागि म ब्याङ्कका सञ्चालक श्रीमान देवकृष्ण काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कामना सेवा विकास ब्याङ्कको 129औं शाखा उद्घाटन कार्यक्रमका अध्यक्ष एवं विकास ब्याङ्कका अध्यक्ष सुदीप आचार्यज्यू, कामना सेवा विकास ब्याङ्कका सञ्चालक सरहरू, म्याडमहरू, म्याडम लगायत प्रमुख कार्यकारी अधिकृत र सम्पूर्ण कर्मचारी मित्रहरू, यस जुमको माध्यमबाट हाम्रो कार्यक्रमलाई हेरिरहनुभएका सम्पूर्ण सेयर सदस्य एवं सम्पूर्ण श्रोताहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु। आज कामना सेवा विकास ब्याङ्कले यस्तो विषम परिस्थितिमा पनि आफ्नो नियमित कार्यलाई अगाडि बढाउँदै कामना सेवा विकास ब्याङ्कको 129औं शाखा उद्घाटन गर्न गइरहेको सन्दर्भमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। कामना सेवा विकास ब्याङ्कले आफ्ना विभिन्न क्रियाकलापहरूलाई यस्तो विषम परिस्थितिमा पनि नियमित रूपमा क्रमशः अगाडि बढाइरहेको यस अवस्थामा हाम्रा कर्मचारी मित्रहरू, कर्मचारी भाइ बहिनीहरू, सञ्चालक मित्रहरू लगायत सबैको एउटा उच्च मनोबलका साथ काम जुन बानी छ, जुन किसिमको अहिले अग्रसरता छ, त्यसको उच्च सराहना गर्दै हाम्रो यस उद्घाटन कार्यक्रममा उपस्थित सम्पूर्णलाई पुनः स्वागत अभिवादन गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सर। अब हामी यो 129औं शाखा कार्यालयको समुद्घाटनको चरणमा प्रवेश गरेका छौँ र यो प्रवेशद्वारको मूल ढोकामा टाँगिएको रिबन काटेर पानसमा बत्ती बाली गरी यस 139औं शाखाको समुद्घाटन गरिदिनुको लागि म ब्याङ्कका अध्यक्ष श्रीमान सुदीप आचार्यज्यूलाई अनुरोध गर्दछु र साथसाथमा सञ्चालक निर्देशक सीओ सर, डिजिएम सरलाई मैले अनुरोध गरेँ। कर्मचारी साथीहरूलाई सहयोगको लागि मैले अनुरोध गर्दछु।
यताबाट आउँछ सर, मेरोमा देखि।
फेस।
धन्यवाद। अध्यक्षज्यूलाई सम्पूर्णमा हाम्रो शाखा विधिवत रूपमा समुद्घाटन भइसकेको छ। अब मैले यस शाखाका कर्मचारीहरूको परिचय गराउन गएको छु। शाखा प्रमुख सुरभि श्रेष्ठ अगाडि आइदिनुहोला। आरएम स्विटल स्थापित भाइ, एसएम निरु श्रेष्ठ,
यता बस्नुहोस्, यता बस्नु, यतापट्टि।
धन्यवाद। करिबन 20 वर्षको ब्याङ्किङ अनुभव, कामना सेवा विकास ब्याङ्क बानेश्वर शाखामा 2 वर्ष शाखा प्रमुखको रूपमा काम गरिसक्नु भएको छ। अझै रमाइलो क्षण हामी अहिले उद्घाटन गरेका चारवटा शाखा स्वयम्भू, जगाती अनि भोटाहिटी र यहाँ चारैजना महिला कर्मचारीलाई हामीले यो शाखाको नेतृत्व सुम्पेका छौँ। पक्कै पनि यहाँहरूले राम्रो यो शाखालाई करिबन 6 महिनामै एउटा बिमा लानुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यही शुभकामना कर्मचारी साथीहरूलाई म अब कार्यक्रम अगाडि बढाउन चाहन्छु। ब्याङ्कको वर्तमान अवस्था, भावी कार्ययोजना रणनीतिको बारेमा संक्षिप्त रूपमा आफ्ना धारणाहरू
उद्घाटन समारोहका सभापति एवं ब्याङ्कका अध्यक्ष श्री सुदीप आचार्यज्यू, हामीलाई यस सुखद घडीमा आफ्नो उपस्थिति जनाएर हाम्रो मोटिभेसन बढाइदिनु हुन यहाँ उपस्थित हुनुभएका सीता म्याडम, त्यस्तै यो भर्चुअल मिडियमबाट उपस्थित हुनुभएका हाम्रा डाइरेक्टर सरहरू र फेसबुक लाइभका माध्यमबाट हाम्रो यो शाखा समुद्घाटन समारोहलाई अवलोकन गरेर हाम्रो हौसला बढाइदिनु भएका सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार छ। एकदमै धेरै ठुलो सम्भावना भएको यो लोकेसन रहेको छ र हालै मात्र यो गोदावरीतर्फ जाने सडकको पिचको कार्य पनि धेरै मात्रामा अगाडि बढिसकेको र केही समयमै कम्प्लिसन हुने हामीले सूचना पाएका छौँ। त्यस्तै यहाँको बस्ती विस्तार पनि धेरै ऱ्यापिडली भइरहेको अवस्था छ र यो सम्भावना भएको ठाउँमा हामीले यो 129औँ शाखाको रूपमा यो शाखा यहाँ लिएर आएका छौँ। यो 129औँ शाखा यो वर्षको हाम्रो अन्तिम शाखा पनि हुनेछ र केही समयमा चाहिँ काठमाडौँ उपत्यकाको हाम्रो एक्सपान्सन पनि अब केही समयलाई यो विश्राम लिनेछ र अर्को एक्सपान्सन हामीले सेकेन्ड क्वार्टरभन्दा अगाडि गर्ने अवस्था चाहिँ अहिले रहेको छैन। र यो बारेमा पनि 129औँ शाखाका सम्पूर्ण कर्मचारीहरूलाई मेरो धेरै धेरै शुभकामना छ। जुन किसिमको मार्केटमा पोटेन्सियल छ र जुन किसिमका हाम्रा युनिक प्रोडक्ट्सहरू छन् र सर्भिस डेलिभरीका मेकानिजम छन्, यी सबैलाई कम्बाइन गरेर यहाँहरूले ग्राहक महानुभावहरूलाई धेरै नै उत्कृष्ट सेवा प्रदान गर्नुहुनेछ र उहाँहरूको मन जितेर यहाँको अब्बल ब्रान्डको रूपमा यस कामना सेवा विकास ब्याङ्कलाई स्थापित गर्नुहुनेछ भन्ने कुरामा म आशावादी छु। र हाम्रो आगामी दिनहरूमा समेत यो एक्सपान्सन चाहिँ क्यालकुलेटेड रूपमा एक्सपान्सन हामी अगाडि बढाउँदै जानेछौँ। एउटा समय थियो जुन बेलामा नेसनल प्रेजेन्सको लागि हामीले अलि एग्रेसनमा शाखाहरू विभिन्न प्रदेशहरूमा खोल्नुपर्ने थियो भने अब हामीले एउटा रिजनेबल साइज एटेन गरेका छौँ। हाम्रो जोग्राफिकल्ली चाहिँ सबै ठाउँमा हाम्रो उपस्थिति भइसकेको छ। त्यही कारणले हामी अबका दिनहरूमा धेरै नै विचार गरेर र केही एकदमै लिमिटेड रूपमा मात्र शाखाहरू चाहिँ सञ्चालन गर्नेछौँ। र हाम्रो प्रमुख रणनीतिक उद्देश्य भनेको यी खोलेका शाखाहरूलाई सबैभन्दा चाँडोभन्दा चाँडो कसरी ग्राहकमुखी बनाउने र उहाँको मन जितेर हाम्रो चाहिँ ब्याङ्कको जुन एउटा बटम लाइनमा पनि कन्ट्रिब्युट गर्न सक्छ भन्ने कुराको तारतम्य मिलाउनु नै रहेको छ। र असल कार्यहरूमा हामी निरन्तर अगाडि बढेको लागि फेरि एकचोटि धन्यवाद प्रदान गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
आजको यो शाखाले उद्घाटन समारोहलाई विधिवत रूपमा समापन समेत गरिनको लागि म ब्याङ्कका अध्यक्ष श्रीमान सुदीप आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि अब बिदा माग्दछु। नमस्कार, धन्यवाद।
धन्यवाद। आज कामना सेवा विकास ब्याङ्कको 129औँ शाखा ओपनिङ यो कार्यक्रममा भर्चुअल माध्यमबाट फिजिकली चाहिँ प्रेजेन्ट भएका सञ्चालक साथीहरू, सिओ, डिजिएम र अन्य पत्रकार साथीहरू, हामी ब्याक टु ब्याक यो अलमोस्ट भनौँ न यो लास्ट मन्थ चाहिँ शाखा खोलिरहेका छौँ। अनि भन्ने कुरा चाहिँ फेरि एउटा छ, यो यथार्थ पनि हो। यसमा चाहिँ मैले एकदम रियलाइज गरेको कुरा भने यस्तो डिफिकल्ट टाइममा अरू ठाउँमा पनि कति कामहरू भइरहेको छ, तर यसरी काम गर्ने मान्छे नै पाइएन, गर्नै सकिरहेको छैन, यो कन्स्ट्रक्सनको कामै भइरहेको छैन। हामी आफै पनि घर बनाइरहेको छौँ, मान्छे पाइरहेको छैन, एकदम अप्ठ्यारो परेको अवस्थामा पनि कर्मचारी साथीहरूले एउटा जुन एउटा यो उत्साह देखाएर हामी चाहिँ असार एन्डभन्दा अगाडि नै यो चारवटा शाखा चाहिँ उद्घाटन गरिसक्छौँ भनेर हामीले जुन प्लान गरेका थियौँ, त्यसलाई चाहिँ सफल पारिदिनु भएको सबभन्दा पहिला तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। सामान्य रूपले हेर्दाखेरि यो सामान्य काम जस्तो देखिएला, तर यस्तो परिस्थितिमा।
यसरी हामी जुन हिसाबले काम गरिरहेको छौँ त्यसले चाहिँ काभ्रे सेवा विकास ब्याङ्क भनेको कस्तो किसिमको विकास ब्याङ्क हो भन्ने कुरा पनि यसले चाहिँ प्रष्ट चाहिँ जनाउँछ होइन। एउटा एकदम यङ टिम जसले चाहिँ यो काभ्रे सेवा विकास ब्याङ्क चाहिँ एउटा मिडियम हो, देश विकासको जुन उसमा चाहिँ हामीले इँटा हालिरहेको छौँ त्यो चाहिँ एउटा मिडियम हो, किनभने यसले हामीले डाइरेक्टली इकोनोमीलाई चाहिँ अफेक्ट गरेर हुन्छ। अब यहाँको इकोनोमी, यो क्षेत्रको इकोनोमीलाई चाहिँ हामीले ठुलै टेवा दिन्छौँ भन्ने मैले आशा गरेको छु। अब अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ मैले लास्ट टाइम पनि भनेँ र हाम्रो दण्डपाणिजीले पनि यसपालि मेन्सन गर्नुभयो, हाम्रोमा चाहिँ महिलालाई पनि हामीले जुन हिसाबले प्रोत्साहन गरिरहेको छौँ त्यसले पनि यो चाहिँ महिला टिमलाई पनि म यो विशेष चाहिँ अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यस्तो काम गरेर देखाउनुहोस् कि भोलि चाहिँ सिनियर पोजिसनमा चाहिँ तपाईँहरू पुग्नुहोस्। यो तपाईँहरूलाई पनि ठुलो अपर्च्युनिटी हो। अर्को एउटा कनेक्टेड यहाँ कुरा के छ भने मेरो यहाँ अलिकति तल चाहिँ यो शाखा चाहिँ मेरो लागि इम्पोर्टेन्ट शाखा हुन्छ, किनभने यहाँ तल एउटा हामीले डिजिटल होम इन्टरनेसनल भन्ने एउटा चाहिँ सानो फ्याक्ट्री छ, यो असेम्बली गर्ने, र यही छेउमा चाहिँ अस्ति भर्खर जगदम्बा यो प्रेसमा चाहिँ हामीले एउटा प्रपर्टी लिजमा लिएर दुई यो फाइबर नेट र अरू हाम्रो कामको लागि हामीले लिएर यहाँ कन्स्ट्रक्सन गर्दैछौँ। त्यो यो चाहिँ विशेष निगरानीमा हुन्छ र सहयोग पनि हुन्छ, सहयोग तपाईँलाई चाहिँ एकदम यो लिडरसिप लिएर अगाडि बढ्नु होला। यो एकदम राम्रो, एकदम यो क्षेत्र नै एकदम विकासोन्मुख क्षेत्र छ र यसले यो शाखाले चाहिँ एकदम राम्रो प्रगति गर्छ भन्ने म आशा गर्छु। यति भन्दै मैले मेरो सानो कुरा यहीँ टुङ्ग्याएर आजको यो कार्यक्रम पनि अन्त्य गर्छु।
उपस्थित भर्चुअल उपस्थित हुनुहुँदा